म अब टुरिज्म सेक्टर, होटल सेक्टरको कुरा गर्दाखेरि आजको दिनमा हामी 35-40 लाख पर्यटकलाई वर्षको सेवा दिन सक्ने हाम्रो क्षमता विकास भइसकेको छ। तर हामी कहाँ आउने हाम्रो ग्राहकहरू, पर्यटकहरूको सङ्ख्या 12 लाख मात्रै छ भने एक तिहाईको हाराहारीमा हाम्रो कुनै पनि व्यवसाय अगाडि बढ्दैन। त्यस कारणले अब आउने जुन नयाँ नेतृत्व, चुनावबाट आउने नयाँ नेतृत्वले यसमा हेक्का राख्नुपर्ने कुरा आयो। अब हाम्रो पर्यटन क्षेत्र, होटल क्षेत्र भनेको असीमित लाभ दिन सक्ने क्षेत्र हो हाम्रो देशको लागि, नेपालको लागि। तर हाम्रो सानो सोच, सानो कामले गर्दाखेरि हामीले हाम्रो क्षेत्रलाई एउटा सीमित घेराबाट बाहिर निकाल्न सकिरहेका छैनौँ। त्यसको लागि हामी अब यसमा काम गर्नुपर्छ। अब यो आर्थिक समृद्धिको छिटो डेलिभरी दिन सक्ने क्षेत्र भएको हुनाले आउने नेतृत्वले, चुनावबाट आउने नेतृत्वले यसमा ध्यान पुऱ्याओस् र आर्थिक एजेन्डाको एउटा मुख्य पाटो यो होस् भन्ने हाम्रो भनाइ हो। अब पर्यटनको कुरा गर्दाखेरि हामीले हेर्नुपर्ने पर्यटन पर्यटक हो र पर्यटकलाई देशमा ल्याउन सक्ने हामी व्यवसायहरूको हकहित हेर्नुपर्ने कुरा हो। तर हामीले के देख्छौँ भने देशको नीति कानुन सबैले एकदम कर्मचारी केन्द्रित छ। तपाईँ हेर्नुहोस्, कुनै पनि ऐन, कुनै पनि कानुनमा यो गरेन भने यति सजाय, यति यसमा यो पेनल्टी, यो अब हुँदा हुँदा कैदको कुरा पनि आउँछ। भनेको खालि सिभिल सर्भेन्टलाई सजिलो पार्ने हो कि पर्यटन विकास गर्ने हो, क्वेसन छ। र आजको दिनमा हाम्रो चुनौती भनेको नेपाल आउने पर्यटकहरूको सीमित बसाइ हुन्छ 12 दिन। उहाँहरूले खर्च गर्ने भनेको $41, $42 मात्रै हो। त्यसलाई हामीले अर्को 5 वर्षमा मिनिमम $100 हाम्रो टुरिस्टहरूले को स्पेन्डिङ र 2 हप्तादेखि 3 हप्ता बसाइ हुनुपर्छ, त्यो सजिलै सकिन्छ। र अर्को कुरा के गर्नु पर्यो भने अब हुन त अब कार्यान्वयन गर्ने कुराहरू मात्रै भन्नु पर्यो पर्यटक, यो हाम्रो पर्यटक क्षेत्रमा, हाम्रो पोलिटिकल एजेन्डाहरूमा। अब यसमा हामीले टार्गेट गर्दाखेरि चाहिँ अर्को 5 वर्षमा हामीले अब हाम्रो जुन क्षमता छ नि, क्षमताको उपयोग त हुनु पर्यो। हामीले खरबौँ लगानी गरिसकेका छौँ, त्यस कारणले यतिर प्रष्ट रूपमा ध्यान जानु पर्यो। र अनि अब हाम्रो आजको दिनमा पनि औपचारिक र अनौपचारिक, फर्मल इन्फर्मल सेक्टर असाध्यै ठुलो छ। आजको दिनमा पनि म यहाँहरूलाई भन्दाखेरि अब के भन्या भन्नुहुन्छ होला। अब हाम्रो देशमा आज पनि अब कुनै पनि मोटरसाइकल चढेर हेलमेट लाएन अथवा ब्लू बुक भएन अथवा लाइसेन्स भएन भने सडकमा उसलाई कारवाही हुन्छ। तर नेपालमा आजको दिनमा पनि होटेल खोल्नलाई तपाईँले दर्ता प्रक्रिया पुरा गर्नु पर्दैन, हाम्रो राज्यलाई थाहा पनि हुँदैन। एउटा वडामा गएर दर्ता गरेपछि त्यो होटेल चलाउन पायो उसले। त्यो अनौपचारिक क्षेत्रलाई कन्ट्रोल गर्नु पर्यो। देशले पाउने फाइदा, राजस्व, रोजगारी त पाइरहेको छैन। त्यस कारणले नो लाइसेन्स नो होटेल हुनु पर्यो। त्यो आजको दिनसम्म छैन भन्दाखेरि अचम्म लाग्ला। हाम्रो पर्यटन विभाग छ, पर्यटन विभागको काम के त उहाँलाई थाहा पनि हुँदैन। उहाँ 300-400 होटेलको सङ्ख्यामा उहाँहरू अल्मलिनु भएको छ। हामी कहाँ 10,000 भन्दा बढी होटेलहरू भइसकेका छ। स्किल म्यान पावरको कुरा त हामीले गरि नै हाल्यौँ। स्किल म्यान पावर बढाउनु पर्यो, किन हामी कहाँ हाम्रो देशबाट हरेक दिन 2500 2000 यङ भाइ बहिनीहरू विदेश जाने, अनि हामीले खोजेको म्यान पावर हामीले पाउँदैनौँ, हामी विदेशीको भरमा बस्नु परेको छ। अनि सँगसँगै हामीले ग्रिन टुरिज्म पनि अगाडि बढाउनु पर्यो। ग्रिन टुरिज्म भएन भने हाम्रो अगाडि हामी जान सक्दैनौँ। त्यस कारणले अब अथोरिटीको कुराहरू आउँछ। सरकारी एउटा मन्त्रालयले अर्को मन्त्रालय, अर्को विभागले अर्को मन्त्रालयसँग समन्वय नै छैन। त्यस कारणले आजको जुन हाम्रो परिपाटीमा नेपाल टुरिज्म बोर्ड छ, टुरिज्म बोर्डको अधिकार के पनि छैन, जम्मै मन्त्रालयले त्यसलाई वरिपरि घेरेर राखेको छ। त्यस कारणले जसरी नागरिक उड्डयन प्राधिकरण भएको छ, त्यसै गरी नेपाल टुरिज्म बोर्डलाई पनि प्राधिकरण बनाइयो भने केही हदसम्म अगाडि बढ्छ होला। र निजी क्षेत्रको त्यसमा हाम्रो सहकार्य, किन हाम्रो त रोजीरोटी नै हो। अब हामीले देशको सम्पूर्ण हामीले नै चलाइरहेका हुन्छौँ पर्यटन। निजी क्षेत्रको अगाडि राखेर निजी क्षेत्रलाई अगाडि सारेर काम गर्दाखेरि हामीले धेरै उपलब्धि गर्न सक्छौँ, देशको कायापलट गर्न सक्छौँ आर्थिक समृद्धिमा छोटो समयमा। हामीले सबै डकुमेन्ट तयार गरेका छौँ, त्यो डकुमेन्ट हामी सबैलाई पोलिटिकल पार्टीहरूलाई हामी उपलब्ध गराउँछौँ। हस्, धन्यवाद।